चलचित्रको नाम रहेछ माया बस्छ कि के हो, माया बस्छ कि के हो, शरद अधिकारीको बस्छ कि के हो।
And my dearest director, Mr. Raju Adhikari, and my producer, Mr. Sharad Adhikari, thank you so much for giving me this opportunity and trusting me. This is my debut movie, Maya Bastha Ki Ke Ho. म यहीँबाट यही मुभीबाट डेब्यू गर्दैछु। So I support me. Me personally, म सोनाल तामाङ, मैले के भन्छु भन्दाखेरि this is my first debut movie. So म आफूलाई एउटा नेपाली आमाको छोरा जसले एउटा सपना बोकेर आएको छ आफ्नो नेपाली इन्डस्ट्रीलाई एउटा डिफ्रेन्ट लेभलमा पुगाउने। सो यो मेरो सपना हजुरहरूकै माया अनि सपोर्टले पुरा हुन्छ भन्ने मैले आशा राखेको छु। So yes, let's see, hoping for the best. Thank you so much for coming. Thank you.
सबैजनालाई म कस्मिता। आज मलाई एकदमै खुसी लागिरहेको छ हजुरहरूको सामु उपस्थित भएर आफ्नो डेब्यू मुभीको बारेमा केही बोल्नु पाउँदा। आशा छ हजुरहरूको माया र सपोर्ट पाउनेछु आगामी दिनहरूमा। अनि I like to thank my entire team, मलाई सपोर्ट गरिदिनु भएकोमा, मोटिभेट गरेर यहाँसम्म आफूलाई केही प्रुभ गर्न दिनुभएकोमा। अनि हजुरहरूलाई पनि धेरै धन्यवाद। हजुरहरूले गर्दा नै हाम्रो अब पहिचान अरूको सामु आउने हो, त्यही भएर आफ्नो मुभीको लागि।
सुप्रभात, गुड मर्निङ भन्नु पऱ्यो। साथै आएर व्यासमा आउनुभयो कृष्णजी, डाइरेक्टर राजु अधिकारीजी, कृष्ण गिरीजी। र म यति नै भन्न चाहन्छु कि यो माया बस्छ कि के हो, सबकाले चुमोस्, बस्छ कि भन्न चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी सबै वरिष्ठज्यूहरू, वास्तवमा भन्ने हो भने नेपाली चलचित्रको अहिले बजार जे जस्तो अवस्थामा भए छ, जे जस्तो अवस्थामा पुगिरहेको छ, नेपाली चलचित्र जसरी आइरहेको छ त्यसको लागि सबभन्दा ठुलो हात भनेको मिडियाको हुन्छ। मिडियालाई त्यस कारणले गर्दा पनि म सम्मान गर्छु। भोलिका दिनमा यो चलचित्रले पनि कस्तो रिभ्यू पाउँछ, कस्तो खालको बनेको छ, सुटिङका हरेक मुमेन्टहरूका कुराहरू मिडिया मार्फत थाहा हुन्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला म मिडियालाई सम्मान गर्छु। चलचित्र माया बसेछ कि के हो, बस्छ कि के हो? माया बसिसकेको चलचित्रहरू धेरै हेरियो, माया लगाइसकेको चलचित्रहरू पनि धेरै हेरियो, लगाएर सक्सेस नभएर ट्रेजेडी बनेका चलचित्रहरू पनि धेरै हेरियो। त्यो त बस्छ कि बस्दैन थाहै भएन। माया बस्ला बस्ला जस्तो हुँदा हुँदै चलचित्र सिद्धिएला जस्तो छ, अझ रमाइलो होला जस्तो छ। यो चलचित्रको कथा विषयवस्तु नयाँ छ, नाम नौलो किसिमको छ, अहिलेको नयाँ पिँढीहरूलाई मनपर्ने खालको छ। भोलिको दिनमा यो चलचित्रको अहिलेको महासागरमा, चलचित्रहरूको यो अहिलेको भिडमा नयाँ चलचित्र बनेर भोलिको दिनमा चाहिँ यस्तो खालको चलचित्रहरूले अरू नयाँ चलचित्र पनि यही कथा जस्तो बन्न पाओस् भनेर अरूले पनि बनाउन सकोस्। यहाँहरूलाई हार्दिक शुभकामना। भोलिको दिनमा यहाँहरूले चलचित्र निर्माण गर्ने।
जनकपुर मिडिया हाउसको ब्यानरमा निर्मित शरद अधिकारीको चलचित्र माया बसेछ कि के हो, माया बस्छ कि के हो लाई मैले सफलताको शुभकामना दिन चाहन्छु। यसका निर्देशक राजु अधिकारीलाई पनि मैले यसभन्दा अगाडि निर्माण गरेका चलचित्रहरूभन्दा पनि अझ उत्कृष्ट चलचित्र नेपाली सिनेमा उद्योगले पाओस् भन्ने आशा गर्दछु। त्यस्तै यसका निर्माता कृष्ण गिरी।